यहाँ भएपछि चाहिँ मैले कन्फर्मै गरेँ, अब चाहिँ कन्फर्मै छोरी रहन्छ ती गाडेकै रहेछ भन्ने कुरा चाहिँ अनि मलाई त्यतिखेर कन्फर्म भयो। जुन चाहिँ त्यो ठाउँमा चाहिँ यसरी मैले घोचेँ होइन, अब पुरै चाहिँ औँलाले त घोच्नु मिलेन नि सर होइन।
हजुर। हो हो, पक्कै पनि।
अनि यसरी मैले घोचेँ, घोच्दाखेरि चाहिँ त्यहाँ चाहिँ मासु जस्तो जे केही चिज छ भन्ने देखियो।
जस
सब चाहिँ तपाईँको पुरा नाङ्गेन अवस्थामा क्या, सुरुमा जन्मिँदाखेरि कस्तो हुन्छ त्यस्तै अवस्थामा। माथिल्लो भागमा चाहिँ तपाईँको उहाँले जस्तो यहाँसम्म चाहिँ होइन, अब टी सर्ट च्यातिएको थियो, अब पुरै देखिएको अवस्था उहाँका चाहिँ ती अङ्गहरूलाई चाहिँ पुरै नै यो थियो।
हजुर।
अनि तलका कुरा यो चाहिँ सर्वाङ्ग। यसरी गर्दै गर्दै अब आयो क्रियाकलाप र पनि उहाँ त्यस्तो तपाईँको ढाँट्नुहुन्छ, अब यस्तो गर्नेलाई चाहिँ कारवाही गर्नुपर्छ, मेरो जग्गामा ल्याउने को हो खोजी गर्नुपर्छ भनेर उहीँ लाग्नुहुन्छ। स्याल बनेर छिरेपछि अहिले चाहिँ बाघ बनेर क्या सबै यहाँका जनतालाई चाहिँ तपाईँको उहाँले चाहिँ के सम्झिनु भन्दा त हामीलाई चाहिँ भेडा बाख्रा क्या त्यसरी गरेर चाहिँ खान खोजेको देखियो।
हजुर।
मारेको चाहिँ एकै तालमा माऱ्यो भने मात्रै, तर मारे एउटा कुखुरालाई मार्दा पनि सर चल्छ, भटभटाउँछ, तर त्यो स्थिति देखिएन क्या, छ्याप्पै नै पक्रेको र तपाईँको यसरी नै गरेको चाहिँ तपाईँको देखियो। हेर्नुहोस् त्यो खुट्टाको तपाईँको योमा तपाईँले देख्नु भएको छ प्रविधि यस्तै थियो।
हजुर।
यो योजना उसले चाहिँ के हो त भन्दा कसैलाई कसैको बारीमा लगेर त्यो सब फ्यालिदिने र कसैलाई लगाउने विचारमा रहेछ क्या त्यो मान्छेको। पुरै यो चाहिँ हेरेर राम्ररी नै हेरेर आइसके पछाडि ब्लड त अब जेको पनि हुन्छ, बा चाहिँ सिकार गर्यो कि सिकारीले भन्ने कुराहरू हुन्छ। अनि दाईहरूले सबैले अनि यो गर्नुभयो, त्यहाँ सबै सहयोगमा गरेर चाहिँ सैँयै हेर्दै जाँदाखेरि एउटा चाहिँ सर्टको टाँक जस्तो बटम है, त्यो बटम देखेपछि चाहिँ कन्फर्मै यो बटम चाहिँ यहाँनिर थियो, यहाँनिर थियो होइन।
त्यो चाहिँ कता कता थियो त्यो बटन? ए ए हजुर।
अनि यहाँ भएपछि चाहिँ मैले कन्फर्मै गरेँ, अब चाहिँ कन्फर्मै छोरी रहन्छ ती गाडेकै रहेछ भन्ने कुरा चाहिँ अनि मलाई त्यतिखेर कन्फर्म भयो। अनि कन्फर्म भइसकेपछि हामीले गऱ्यौँ। अनि दाईहरूलाई मैले पुरै चाहिँ खोल्न दिइनँ, सिटा चाहिँ फ्याँक्नुभयो, त्यो सिटा पनि नफ्याँकौँ भन्ने कुरा। तर अब दाईहरूले अब एकदम आवेगमा होइन चाहिँ के नै पुरेको छ भन्ने कुराले अब त्यो भयो, तर भेट्न सफल भयो। त्यस पछाडि मात्रै पुलिसलाई सम्म हामीले गरेको
जस्तै सिटा निकाल्नु बित्तिकै तपाईँहरूलाई पूर्ण विश्वास भयो कि त्यहीँनिर छ?
विश्वास भयो। मैले क्लियर के गरेँ भन्दाखेरि त्यहाँ मैले चाहिँ एउटा घोचो लगाएँ यस्तो, यो चाहिँ अम्लिसोको जुन अम्लिसोको सिटा हो होइन सर, यो अम्लिसोको सिटाले चाहिँ मैले यसरी जस्तो तपाईँलाई म देखाउँछु, यो अम्लिसोको सिटा भयो जुन चाहिँ त्यो ठाउँमा चाहिँ यसरी मैले घोचेँ होइन।
हजुर। हजुर।
अब पुरै चाहिँ औँलाले त घोच्नु मिलेन नि सर होइन।
हो हो, पक्कै पनि।
अनि यसरी मैले घोचेँ, घोच्दाखेरि चाहिँ त्यहाँ चाहिँ मासु जस्तो जे केही चिज छ भन्ने देखियो, थाहा भयो, गिलो भयो।
जस ठोस पदार्थ थिएन, गिलो भयो।
गिलो भएपछि चाहिँ यहीँ रहेछ भनेर मैले भनेँ। अनि त्यस पछाडि यहाँ मासतिर गएँ सर म। यहाँ मासतिर गएपछि मैले पुलिसलाई फोन गरेँ, पुलिसलाई सम्पर्क कति गरेँ, मसँग अरू नम्बर थिएन कि सर, पुलिसको नम्बर थिएन।
हजुर।
मैले 100 नम्बरमा डायल गरेँ, थोरैचोटि गरिनँ मैले, त्यो चाहिँ अब त्यो साध्य नै छैन। त्यत्रो डायल गर्दाखेरि अन्तिममा तपाईँको आधी घन्टा समथिङ गरेँ होला, बिजीको बिजी भने पछाडि अनि मैले ठ्याक्कै गर्दाखेरि चाहिँ इलामले उठायो। इलामले उठाएपछि तपाईँ को बोल्नुभएको, इन्क्वायरी लिन थाल्यो, म गणेशबहादुर राई बोलेको, बुझ्दै बुझ्दैन, फेरि यहाँ नेटवर्क दिँदैन अलिक। अनि र पनि मैले त्यसरी गरेँ गरेँ फोन गरेँ, माथि बुझ्ने ठाउँमा गएर गरेपछि मात्रै अनि फेरि इन्क्वायरी लिनुहुन्छ क्या पुलिसहरूको। यही कुरो हेर्नुहोस् त, आज तपाईँको त्यो गर्दाखेरि त्यो घटना त्यत्रो त्यतिखेरै तपाईँको घटिराखेको छ, अब देखिराखिएको छ। फोन कमसेकम एउटा सरकारले नि पुलिस प्रशासनको योमा पनि फोन लाग्ने एकदम तपाईँको तम तयारी त्यो बिजीको बिजी चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मेरो बुझाइमा। किनकि त्यो दिन त मैले यति दुःख पाएँ नि, बिजीको बिजी भन्छ, तर लास्टमा उहाँहरूले उठाउनु भयो, उहाँहरू आइदिनु भयो, राम्रै भयो, उहाँहरूले पनि गरिदिनु भयो, छिट्टै आउनुभयो, एकजनालाई छिट्टै पठाउनु भयो,
भरिसक्यो, छिट्टै आउनुभएको क्या, छिटो छिटै आउनुभयो। पशुपतिबाट पनि यहाँ लगभग आधी घन्टा।
कति समय सिभिलमा आउनुभएको थियो?
सिभिल ड्रेसमा आउनुभएको थियो, लगभग आधी घन्टामा आउनुभयो। मैले फोन गरे पछाडि
जस्तै तपाईँले लास देख्नुभयो होला पक्कै पनि, कस्तो अवस्थामा थियो अलिकति बताइदिनुहोस् न सब चाहिँ।
देखेँ मैले सब चाहिँ तपाईँको पुरा नाङ्गेन अवस्थामा क्या, सुरुमा जन्मिँदाखेरि कस्तो हुन्छ त्यस्तै अवस्थामा।
त्यस्तो अवस्था यस्तो थियो। यो माथिल्लो भएको
एकछिन तपाईँ एकछिन।
माथिल्लो तपाईँको माथिल्लो भागमा चाहिँ तपाईँको उहाँले जस्तो यहाँसम्म चाहिँ होइन, अब टी सर्ट च्यातिएको थियो, अब पुरै देखिएको अवस्था उहाँका चाहिँ ती अङ्गहरूलाई चाहिँ पुरै नै यो थियो।
हजुर।
अनि तलका कुरा यो चाहिँ सर्वाङ्ग त्यो भएकोले गर्दाखेरि अलिकति चाहिँ के भन्नु अब त्यो पशु नै भन्नु न, त्यो गर्ने मान्छे, त्यस्तो गर्ने मान्छे यति निर्दय लाग्यो।
ढुङ्गाले काटेर खिचेको छु मैले।
ढुङ्गाले हानेर हो या काटेको जस्तो देखिन्थ्यो, ठुलो काटेर, तर बोराले छोपेर कमसेकम त्यति गरिसक्दा पनि उसलाई एउटा चाहिँ सर्वाङ्ग नबनाइकन बरु लगाएर उसैले त्यो लासलाई त्यति गरिदिएको भए अलिकति देख्दा सबैले देख्दा पनि यो देख्न हुने जस्तो चाहिँ देखिन्थ्यो। तर यहाँ तपाईँको कस्तो आफैलाई पनि कस्तो लाग्छ, दुःख लाग्छ, किन आफ्नो गाउँमा आफ्नो छोरीचेलीलाई यस्तो घटना घट्दैछ, कसको मन तपाईँको थाम्छ होला र होइन? हजुरलाई पनि थाम्दैन नि, यत्रो तपाईँको घटना घटेको छ, तर दुःख लाग्छ क्या सर, यो देख्दाखेरि पनि दुःख लाग्छ।
पक्कै पनि।
अब त्यहाँबाट अब यसरी गर्दै गर्दै अब आयो क्रियाकलाप, र पनि उहाँ त्यस्तो तपाईँको ढाँट्नुहुन्छ, अब यस्तो गर्नेलाई चाहिँ कारवाही गर्नुपर्छ, मेरो जग्गामा ल्याउने को हो खोजी गर्नुपर्छ भनेर उहीँ लाग्नुहुन्छ।
त्यहाँदेखि हामी झरेको यसरी यो मान्छे चाहिँ यस्तो देखियो त, यहाँ आउनेखेरि यस्तो थिएन, टक्कै थियो होइन। अनि त्यहाँदेखि झरेको एकदम यस्तो चिप्लेको यहीँबाट हुन्छ, त्यहाँबाट लडेको भन्ने भएर आफै पनि त लडो भन्ने हुन्छ नि, लडायो भन्ने
अनि मैले तर यस्तो सम्झेँ उहाँ चाहिँ पक्कै पनि हो भन्ने मैले त्यतिखेर 100% ग्यारेन्टी नै मैले गरिसकेको थिएँ सर, किनकि उहाँका तपाईँको सबुतहरू देखेपछि यही मान्छे हो है, किन आत्तिरहन्छ क्या ऊ, एकदम चाहिँ दौडधुपमा कता जाउँ के गरौँ कोसँग बोलौँ अनि यता जाने उता जाने अनि चाहिँ के हो त भन्दाखेरि फिङ्गर प्रिन्ट गरौँ चाहिँ भन्ने खालि हो यसरी गरेर।
लड्ने होला भित्रमा भन्ने भएर त्यहाँदेखि सर झरेर त्यहाँ तलतिर आयो। त्यहाँ तलतिरबाट यसो आउँदाखेरि त खिच्दै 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 गयो होइन। पहिला चल्थ्यो, पहिले तल भाइलाई मैले म र एकजना भाइ आएको थिएँ। तर आउँदाखेरि त यसो खाडल छ अनि सिटाहरू यस्तो ए यस्तो हुन्छ भाइ हुँदैन भनेर मैले भाइलाई नै लिएर गएँ।
त्योभन्दा अगाडि पनि त्यस्ता घटना उहाँले घटाउनु भएको थियो, जुन चाहिँ अब अर्काको कतै राखेको सामान घरको छेउमा लिएर राखिदिने गरेर चाहिँ उहाँले हो यस्तो फिङ्गर प्रिन्ट गर्नुपर्छ भनेर क्या यहाँको मान्छेलाई चाहिँ यताको सोझा साझा मान्छेहरूलाई चाहिँ तर्साउने
यसो यता गइयो सर गइयो, यसो घरमा गोठा पनि निस्केर हुन्छ, गोठा त्यहाँदेखि घरमा गयो। घरमा गएपछि उसको बाबु बाहिर बसेर उनीहरू
जस ध्यान अलिकति भड्काउने खालको व्यवहार गर्दै हुन्थ्यो।
बानी व्यवहार गर्दै हुनुहुन्थ्यो। र पनि अनि सुत्रिनु भयो होला भन्ने अघि मैले दर्शाएँ नि, सुत्रिनु भयो होला भन्ने कुराहरू चाहिँ जोडिएको थियो।
बाबुलाई जहिलेको पनि आउँछ नि, किन त्यत्रो टेन्सन लिएको भनेर सान्त्वना दिनु पऱ्यो, भित्र बस्नु त्यस्तो लाग्यो।
उहाँ चाहिँ सुत्रिनु होइन कि अझ तपाईँको माथि रुखमा चढ्दै हुनुहुँदो रहेछ क्या।
अनि त्यहाँदेखि यता फर्किँदाखेरि तिनजना थियो, उसको काका, उसको बाबा, एकजना भाइलाई चाहिँ भाइ त्यो एकदमै
अब जे होस् उहाँले चाहिँ बाघ बनेर चाहिँ तपाईँको पहिला चाहिँ स्याल बनेर यहाँ छिर्नुभयो, यो ठाउँमा स्याल बनेर छिर्नु भयो उहाँहरूको परिवारै।
हजुर
स्याल बनेर छिरेपछि अहिले चाहिँ बाघ बनेर क्या सबै यहाँका जनतालाई चाहिँ तपाईँको उहाँले चाहिँ के सम्झिनु भन्दा त हामीलाई चाहिँ भेडा बाख्रा क्या
छ, त्यहाँबाट लडेको म एकपल्ट हेरेर जानु भनेर अनि उनीहरूले त्यहीँबाट यसो हेर्दै
हजुर,
त्यसरी गरेर चाहिँ खान खोजेको देखियो।
आएछन्। अनि यो सिटा मैले देखेको सिटा फेरि उहाँ आएर त्यो पल्टाएछन् क्या सर्लाक्क
र खाएकै हो नि त एउटालाई त, हाम्रो बहिनीलाई त खाएकै हो नि त उसले
पक्कै पनि।
यसो अनि
वास्तवमा।
हजुर,
आलो माटो छ, अब यो त आलो माटो पो छ त हौ भनेर अनि हामीले फोन गर्यौँ।
यो के हो त भन्दाखेरि निर्मम पूर्वक तरिकाले यसरी गर्नु भनेको त सर यो साँच्चै पनि दुःख त के यो संसारले तपाईँको मान्ला यस्तो कुरा
फोन गर्ने बित्तिकै म त्यहाँबाट चाहिँ म आएर त्यहाँबाट यसो हेर्दै आएर यसो हेरेको, अनि कोट्याइयो
पक्कै पनि
होइन?
हेर्दै गर्दा
छोरीचेलीलाई
गाह्रो थियो।
कोट्याउनु अलिअलि कोट्याइयो, नकोट्याउनु भन्यो कोट्याउनु।
त्यसो गर्दाखेरि कसको आत्माले मान्छ? मेरो पनि छोरी छ सर, भोलि गएर यो ठाउँमा अब कस्तो भयो, यहाँ सबै नेपालको अरू ठाउँमा मात्रै तपाईँको जोडिएको यस्तो भन्ने घटना सुनेको थिएँ सर मैले।
अनि त्यहाँदेखि त्यहाँ पर यसो हामी हेर्दै थियौँ त,
आज चाहिँ यो इलामको सूर्याेदय नगरपालिका वार्ड नम्बर 13मा यस्तो घटना घटायो। अब यो चाहिँ अब सम्झन नसक्ने, मैले कल्पना पनि गरेको थिएन सर यस्तो सुने।
हेर्दै गर्दा
जस्तै अब घटनास्थलमा तपाईँ प्रत्यक्ष हुनुहुन्थ्यो है, नानीले चाहिँ अलिकति आफ्नो सुरक्षा गर्ने अथवा
हजुर,
अझै मजाले
ती अपराधीलाई अलिकति भगाउने जस्तो देख्नुभयो कि भएन? यहाँको कस्तो थियो अवस्था?
त्यो त भगाउने त बिल्कुलै उसले त अब सम्भवै भएन होइन सर।
हजुर
अब देख्दा चाहिँ अब उहाँले एक्लै, अघि पनि भने मैले, स्वीकार्नु भएको एक्लैले छ, तर हामीलाई लाग्छ एक्लैले चाहिँ पक्कै पनि सकेन कि एउटा चाहिँ ऊ पनि अलिकति डरै नै हो होइन, त्यो नानी पनि डरै नै हो, गाउँठाउँमा काम गरेको छोरीचेली।
हजुर,
तर उहाँको प्रकृति हेर्दाखेरि चाहिँ मारेको चाहिँ एकै तालमा माऱ्यो भने मात्रै, तर मारे एउटा कुखुरालाई मार्दा पनि सर चल्छ, भटभटाउँछ, तर त्यो स्थिति देखिएन क्या, छ्याप्पै नै पक्रेको र तपाईँको यसरी नै गरेको चाहिँ तपाईँको देखियो। हेर्नुहोस् त्यो खुट्टाको तपाईँको योमा तपाईँले देख्नु भएको छ प्रविधि यस्तै थियो भनेपछि चाहिँ तपाईँको यसरी गरिएको थियो भनेपछि तपाईँको एक्लैले चाहिँ सकेन कि भन्ने हो सर, हाम्रो आशंका धेरै नै छ।
हजुर।
खोल्दैन नि, मलाई त त्यो पनि लाग्छ नि।
किनकि त्यो एक्लैले चाहिँ अब कुखुरा मार्दा त तपाईँको भटभटिन्छ भने होइन, फटफटाउँछ भने त मान्छे हो सर।
बलात्कार गर्नै दिएन।
कतिपय ठाउँमा मान्छेको टाउकै चुडाउँदाखेरि मान्छे कुदेर जान्छ भनेको सुनिएको छ र कुद्छ, कन्फर्मै हो। तर त्यत्रो यो गर्दाखेरि कुखुरा त त्यस्तो हुन्छ भने मान्छे हो, त्यसो पक्कै पनि भटभट गर्नुपर्ने, तर त्यसरी पुरिएको थियो सर।
खुट्टा र दुईपट्टि एक साइडको खोलेको थियो भने त्यसले पक्का
यो यसरी गरेर टाउको यसरी गरेर टक्कै तपाईँको बोराले चाहिँ प्याकिङ गरेर चाहिँ तपाईँको त्यहाँ खाँदिएको थियो। त्यत्रो तपाईँले अघि खिचिसक्नु भएको छ चेप छ, त्यो चेपमा चाहिँ त्यसरी खाँदेर हो यसरी गरेर चाहिँ उहाँले ल्याउनु भएर यसरी यहाँ पुर्नु भएछ सर।
बुढाबुढीमा पो त्यो गहिरो कसैले
जस्तै तपाईँहरू यहाँ घटनामा आइरहँदाखेरि अलिकति दुर्गन्ध चाहिँ थियो कि थिएन? कस्तो थियो?
दुर्गन्ध बिल्कुलै थिएन सर त्यतिखेर, ताजा थियो।
ताजा, निकै ताजा थियो त्यो घटना।
जस्तो ताजा भन्दा पनि सिटाले माथिबाट छोपेपछि नि सर अब के हो देखिँदैन नि त, अब जसो अब सिटाले छोपेपछि माथि निकालेपछि ताजा जस्तो देखियो।
हजुर
तर मेरो साथमा कुकुर थियो एउटा, मेरै घरको कुकुर थियो। कुकुर आयो त्यहाँनिर सुँग्दै सुँग्दै उसले आयो अनि त्यहाँ बस्यो अनि सुँघो उसले, सुँघोपछि अनि सुँघेर यो गऱ्यो होइन, पक्कै पनि केही चाहिँ छ।
हजुर।
पात पात सुँघेको होइन, हाम्रै कुकुर हो यो भाइको कुकुर यो सँगसँगै आएछ क्या,
अनि तर त्यो टाँक भेटिसकेपछि चाहिँ मान्छे नै हो भन्ने कन्फर्मै भयो। मैले सम्झेँ अब 100% यहीँ छ लास, अब हामीले चाहिँ छुनु हुँदैन सर होइन।
यस्तो पात सुँघ्यो, किन सुँघ्यो
न आज त्यो अपराधिक नभेटिएको भए सायद हाम्रो यो गाउँको मान्छे सबैले नै दुःख पाउँथे।
अब खाल्टो हेर्दा यति सानो छ है, यो के तपाईँहरूले अझै बाहिर खनेर अलिकति चौडा भएको हो कि नत्र भित्रको खाल्टो त सानो छ?
सर यो हामीले नै खनेर, यो चाहिँ प्रशासनले नै खनेर अलिकति उताको चाहिँ बढाएको सर, नत्र त्यो खाल्टो तलको चाहिँ त्यत्रै हो, मुनि चाहिँ सानै हो, ठिकै हो, त्यत्रै हो।
हजुर हजुर
त्यो जुन चाहिँ उहाँले प्रयोग गर्नुभएका ती काँटा होइन, तिनटै यस्तो काँटा हुन्छ,
यो काँटाको नाप पनि
हजुर
त्यो काँटाको नाप उसकै गोठबाट ल्याएर गरेको रहेछ, राखेर धोएर अनि
त्यहीँ उसकै।
ए
फेरि राखेको रहेछ। अनि त्यो उसले त्यसरी नै गरेर भरे आउँदा ठ्याक्कै मिल्यो सर। त्यति नै मात्रैमा पुरेर उसले चाहिँ के योजना बनाएको जस्तो लाग्छ भने सर देखिन्छ भने यो योजना उसले चाहिँ के हो त भन्दा कसैलाई कसैको बारीमा लगेर त्यो सब फ्यालिदिने र कसैलाई लगाउने विचारमा रहेछ क्या त्यो मान्छेको। किन उसको गतिविधि गर्दाखेरि उसले चाहिँ भन्थ्यो फल्ना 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 मान्छे चाहिँ मोटो मान्छे ट्र्याक सुट लगाएको, टी सर्ट चाहिँ कोठे टी सर्ट रातो टी सर्ट लगाएको भनेर बारम्बार भनिरहने के चाहिँ ऊ जोगिनको लागि सायद त्यो दिन त्यतिखेर हामी आएर यहाँ खोज तलास नगरिकन चाहिँ हामीले गएको थियौँ, भेटेको थिएन भने, यदि व्यवस्था गरेर हामीले गएको थियौँ भने केही पुरेको होला भनेर गएको थियौँ भने सायद तपाईँको त्यो बेलुका कसैको घरमा लगेर कि फ्यालिदिन्थ्यो कि चाहिँ तपाईँको त्यो सेन्सले राखेको सर।
नखोजेको भए
यो वास्तवमा पूर्ण चाहिँ मजाले पुरेकै थिएन, मात्रै खुट्टा र योले छोपेको मात्रै टाउको मात्रै सर, त्यो गन्ध नआओस्, चाहिँ ब्लडको गन्ध नआओस् भनेर पुरिएको मात्रै थियो सर यो।
हुन्छ। कुराकानी संवाद समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। अब आइन्दादेखि यस्तो घटना नघटोस्, तपाईँको गाउँमा मात्र होइन सम्पूर्ण देश विदेशमै नघटोस् भन्न चाहन्छु।
हजुर
हुन्छ, केही भन्नु छ अन्त्यमा?
हजुर सर, तपाईँहरू पनि यत्रो दुःख गरेर यस्तो चाहिँ अब थकान योमा चाहिँ होइन अप्ठ्यारोलाई नभनिकन यहाँसम्म आइदिनु भयो। हाम्रो केही कुराहरू चाहिँ तपाईँहरूले चाहिँ यो अपलोड गरेर लगिदिनु भयो र संसारमा तपाईँको यो चाहिँ अन्तिममा देश विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र चाहिँ स्वदेशमै रहनुभएका आमा बुवा दिदी चाहिँ बुवा सम्पूर्ण आफन्तजनहरूले पनि चाहिँ यस्तो कुरा क्रियाकलाप हुँदैछ र हजुरहरू पनि आएर चाहिँ यत्रो दुःख गरेर आइदिनु भयो यहाँसम्म, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै सर लास्टमा अब धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.